ल साथीहरू, आज चाहिँ म ढिँडोसँग खाने तरकारी बनाउँदैछु है त। मेरो ढिँडोसँग खाने तरकारी चाहिँ मैले यो चिकन कतिलाई मनपर्छ है, यो चिकनको ढिँडो खानु लाग्छ है। मेरो ढिँडोको तरकारी चाहिँ यस्तो बनाउँछु कि मैले चाहिँ। तपाईँहरूले चाहिँ ढिँडो खाने तरकारी कस्तो बनाउनुहुन्छ है? यो चाहिँ मेरो ढिँडो खाने तरकारी हो। ल साथीहरू, इटालियन ढिँडो पकाउने तरिका चाहिँ यस्तो रहेछ है। यो पानीमा चाहिँ नुन अलिकति हाल्ने होइन पहिला, अनि त्यहाँबाट यो तेल ओलिभ ओइल अलिकति हाल्ने, किनकि मुनि नटाँस्नुको लागि। अनि त्यहाँबाट चाहिँ यस्तो पिठो है, यो के भन्छ, यो मकैको पिठो चाहिँ सरर लाएर हाल्ने कि। म चाहिँ पानी नउमालिकन पकाउँछु है। प्रायःले पानी उमालेर पकाउँछ, तर म चाहिँ पानी नउमालिकन पकाउँछु। मेरो ढिँडो पकाउने तरिका चाहिँ यस्तो हो। अनि यसलाई चाहिँ बिस्तारै चलाउँदै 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 जाने, अनि भरे आफै के भन्छ साह्रो हुँदै जान्छ। यो चाहिँ इटालियनहरूले ढिँडो खाने पिठो यस्तो हुँदो रहेछ यताको चाहिँ। ल यस्तो भयो है। अब बिस्तारै बिस्तारै यो जाम भएर टाइट हुँदै जान्छ, अनि एकछिन सेलाउन दिने, अनि रेडी भयो खानुलाई। चिकनभित्र चाहिँ यो फ्रोजन ऊ हाल्ने है, फ्रोजन जुकिनी हाल्ने यो चाहिँ। अनि त्यहाँबाट क्यारेट हाल्ने, आलु हाल्ने, अनि एकछिन भुट्ने। यो चाहिँ नभुटिकन मैले यो पानी हाल्छु है। यो मजाले एकछिन मजाले उम्लेपछि रेडी भयो तरकारी। यता ढिँडो रेडी भयो, यता तरकारी रेडी भयो। अनि यो लास्टमा चाहिँ यसरी मस्काउने है यो ढिँडो चाहिँ नेपाली स्टाइलमा। अनि यसरी मस्कायो मस्कायो मस्कायो, रेडी भयो। ल अब चाहिँ रेडी भयो मेरो ढिँडो। यसरी मस्काउने मजाले, भएको नभएको भाग निकालेर। यो चाहिँ अब नेपाली स्टाइलमा मस्काउने हो है। टक्क लगाएर यसरी मस्काउँदै मस्काउँदै जाने, अनि रेडी भयो मेरो ढिँडो लगभग। ल यसरी ल।
Stava per cadere.